उपस्थित हुन चाहन्छु। म यस विश्वविद्यालयमा विज्ञान विषय लिई अध्ययन गर्न चाहन्छु। कृपया मलाई भर्ना हुने अनुमति दिनुहोस्। एक चिटिक्क हिस्सा परेकी केटीको सुरिलो स्वरबाट विश्वविद्यालयको विद्यार्थी भर्ना सम्बन्धी सचिव झस्किन पुग्यो। एकछिन त उसलाई विश्वास नै भएन कि साँच्चीकै ती सुन्दरीले त्यही कुरो बोलेकी हुन् त। एकछिनपछि त्यो सचिव एकदम अचम्म मान्दै हाँस्यो र ती सुन्दरीको अनुहारमा हेरी उसले भन्यो, विज्ञान भनेको महिलाहरूले पढ्न सक्ने कुरो हो र? पर्दैन तिमीले विज्ञान पढ्न, बरु तिमी पाकशास्त्र पढ न, म तिमीलाई त्यसमा भर्ना गरिदिन्छु। भर्ना गर्ने सचिवले ती सुन्दरीलाई विज्ञान संकायमा भर्ना गर्न मन्जुर गरेनन्। पोल्यान्डको क्राउन विश्वविद्यालयमा विज्ञान पढ्न भनी गएकी ती सुन्दरी त्यहाँ भर्ना हुन नपाएपछि त्यसको लगत्तै फ्रान्सको पेरिसमा विज्ञान पढ्न गइन् र पछि उनी विश्वकै एक महान वैज्ञानिक बनिन्। उनले विश्वलाई नै महिला पनि पुरुष जत्तिकै महान वैज्ञानिक बन्न सक्छन् भन्ने कुरो आफ्नो जीवनबाट देखाइन्। उनी को थिइन् त? हो, उनी मर्जा स्कोडोस्का अर्थात् म्याडम क्युरी थिइन्। उनले आफ्नो पति पेरी क्युरीको साथमा वर्षौंसम्मको निरन्तर अथक मेहनत गरी अँध्यारोमा पनि प्रकाश दिने तथा उपयोगी विकिरणहरू प्रदान गर्ने नयाँ तत्त्व रेडियमलाई जन्म दिइन् र विश्वलाई नै चकित पारिन्। उनको यो आविष्कार आज औषधि विज्ञान तथा चिकित्सा क्षेत्रमा एक वरदान साबित भएको छ। क्यान्सरको निदान गर्न र यसबाट हुने पीडालाई हटाउन आजभोलि रेडियमको प्रयोग गरिन्छ। त्यस्तै टाइफाइड, हैजा जस्ता रोगहरूका कीटाणुहरू मार्न पनि रेडियमको प्रयोग गरिन्छ। म्याडम क्युरीको जन्म 7 नोभेम्बर 1867मा पोल्यान्डको राजधानी वर्सामा भएको थियो। उनका पिता विज्ञानका प्रोफेसर थिए भने माता सङ्गीतज्ञ थिइन्। तर म्याडम क्युरी 10 वर्षको हुँदा उनले आफ्नो आमा गुमाउनु परेको थियो। पोल्यान्डमा रुसी जारको साम्राज्य मुनि थिचिएको थियो। निरङ्कुश जारले पोल्यान्डमा क्रूर शासन चलाएको थियो। त्यसैले म्याडम क्युरीका पिता प्रोफेसर स्कोडोस्का पहिलेदेखि नै जारका विरोधी थिए। यही कारणले गर्दा चाँडै नै उनको पिताले जागिर गुमाउनु परेको थियो। उनको परिवारले ठूलो आर्थिक सङ्कट झेल्नु परेको थियो। पिता जस्तै म्याडम क्युरी पनि जारप्रति ठूलो घृणा थियो। त्यसैले उनी स्कुल जाँदा जहिले पनि बीच बाटोमा रहेको जारको प्रतिमा मूर्तिलाई थुकेर मात्रै अगाडि बढ्ने गर्थिन्। विद्यालयको पढाइ सकेर गरिबीको कारणले म्याडम क्युरीले विश्वविद्यालयमा तत्काल अध्ययन गर्न पाइनन्, किनकि पोल्यान्डमा क्राउन विश्वविद्यालयले महिलालाई विज्ञान पढाउन मन्जुर नगरेपछि विज्ञान विषय अध्ययन गर्नका लागि पेरिस जानुपर्ने भयो। तर पेरिस जानका लागि खर्च धेरै जुटाउनु पर्थ्यो। दिदी बोलोनिया पेरिसमा पढाइ सकेपछि मात्र म्याडम क्युरीले पेरिस गएर पढ्न पाइन्। त्यतिन्जेलसम्म उनीले एक धनाढ्य परिवारका बच्चाहरूलाई ट्युसन पढाई आफ्नो दिदीलाई पेरिसमा खर्च पठाउने गर्थिन्। दिदीको पढाइ सकिएपछि उनको पढाइमा पनि सहयोग पुग्यो। विज्ञान संकायमा भर्ना हुन म्याडम क्युरी पेरिसको सारबोनी विश्वविद्यालयमा प्रवेश गर्दा 23 वर्षकी भइसकेकी थिइन्। पेरिसमा बस्दा उनी साह्रै नै अभावमा बाँचिन्। उनले एउटा पेरिसको भवनको छठौँ तलामा रहेको एउटा सानो कोठामा भाडा लिएर बसेकी थिइन्। अँध्यारो र कुचुन्न परेको त्यस कोठामा उनी रोटी, मक्खन र चियाको भरमा सधैँ अध्ययनमा व्यस्त रहन्थिन् भने कहिलेकाहीँ उनी 24 घण्टा पनि बकबक्कै अध्ययनमा व्यस्त रहन्थिन्। वर्षौँसम्मको अथक मेहनत पश्चात म्याडम क्युरीले सन् 1893मा भौतिकशास्त्र र सन् 1894मा गणितशास्त्रमा स्नातकोत्तर गरिन्। दुईवटा स्नातकोत्तर उपाधि प्राप्त गरिसकेपछि उनले लगातार वैज्ञानिक प्रयोगमा व्यस्त रहिन्। यसैबीच पेरिसको एक प्रयोगशालामा सन् 1894तिर मर्दा स्कोडोस्काको भेट अर्का वैज्ञानिक पेरी क्युरीसँग भयो। पहिलो भेटमै उनीहरू दुवैबीच आकर्षण भई आपसमा प्रेम बस्न गयो र सन् 1895मा मर्जा र पेरी बीच विवाह सम्पन्न भयो। विवाहपूर्वक म्यारी क्युरीको नाम मर्जा स्कोडोस्का थियो भने विवाह पश्चात उनी म्याडम क्युरी बन्न पुगिन् र उनी म्याडम क्युरीको नाममा विश्वविख्यात बन्न पुगिन्।
क्युरी दम्पतिले पछि इरेन र इभ नाम गरेकी दुईटा छोरीलाई जन्म दिइन्। इरेन पनि पछि एक वैज्ञानिक बनिन् र साथै आमा बुवाले झैँ उनले पनि नोबेल पुरस्कार प्राप्त गरिन्। सन् 1897मा म्याडम क्युरीले पीएचडीको तयारीमा जुट्दै थिइन्। पीएचडीको लागि विषय छान्ने सिलसिलामा उनको ध्यान वैज्ञानिक हेनरी बेक्लेलको आविष्कारमा पर्न गयो। वैज्ञानिक बेक्लेलको युरेनियम धातुका केही लवणहरूको बाह्य प्रकाश बिना नै आफसे आफ अचम्मका खालका किरणहरू प्रसारण गर्न सक्ने र त्यस्तै कालो कागजमा पोको पारेर ती लवणहरूले फोटो प्लेटमा छाप छोड्न सक्ने तथ्य पत्ता लगाएका थिए। प्रकृतिको यस अद्भुत तथ्यलाई पछि म्याडम क्युरीले रेडियो एक्टिभको नाम दिइन्। म्याडम क्युरीले युरेनियम लवणबाट बाहिर निक्लेका किरणहरू कहाँ केबाट निक्ले भन्ने प्रश्नको उत्तर खोज्ने कामतिर लाग्ने निधो गरिन्। प्रयोगका लागि म्याडम क्युरीले पेरी क्युरीले एक गोदामलाई प्रयोगशालाको रूपमा छाने। प्रयोगबाट उनीहरूले चाँडै नै युरेनियम लवण युरेनियम थोरियम धातुभन्दा बढी शक्तिशाली विकिरण भएको तथ्य पत्ता लगाए। तर त्यो शक्तिशाली विकिरण कहाँबाट आएको भन्ने उनीहरूको मनमा प्रश्न उठ्यो। क्युरी दम्पतिले युरेनियम लवण अत्यधिक शक्तिशाली विकिरण निकाल्ने वस्तु कुनै न कुनै नयाँ तत्त्व हुनुपर्ने निधो गरे र तत्काल त्यसको प्रमाण जुटाउन भने उनी असफल भए। युरेनियम तत्त्व पिच बेल्ट नामक धातुमा पाइन्थ्यो। त्यस पिच बेल्टबाट नयाँ तत्त्व छुट्याउन साह्रै कठिन पर्थ्यो, किनभने पिच बेल्टको 10 लाख भागको एक भाग मात्र नयाँ तत्त्व हुन्थ्यो। तर 8 वर्षसम्मको अथक मेहनतपछि क्युरी दम्पतिले एक होइन दुई दुईवटा नयाँ तत्त्व पत्ता लगाए। उनीहरूले त्यसको खोज प्रतिवेदन सन् 1898मा प्रकाशित गरे। ती दुई तत्त्वहरूमा एकलाई पोलोनियम र अर्कोलाई रेडियम भनी नामकरण गरियो। भौतिक रूपले नै रेडियमलाई सबैको सामु प्रदर्शन गर्न धेरै मात्रामा पिच बेल्टको जरुरत पर्थ्यो। पिच बेल्ट धेरै महँगो धातु थियो, तर क्युरी दम्पतिका प्रशंसक अस्ट्रेलियाका सम्राटले 1 टन पिच बेल्ट प्रदान गरेकाले रेडियमको आविष्कार गर्न उनीहरूलाई धेरै सहयोग मिल्यो। अनन्तमा सन् 1896देखि सन् 1902सम्म जम्मा 45 महिनासम्मको लगातार मेहनतपछि क्युरी दम्पतिले 1 डेसिग्राम शुद्ध रेडियम आविष्कार गरे। सन् 1903को जुन महिनामा लन्डनको रोयल सोसाइटीले रेडियमको विषयमा प्रवचन दिनका लागि पेरी क्युरीलाई निमन्त्रणा पठायो। रेडियमको जन्मदाताको दर्शन गर्न लन्डन पुरै आतुर थियो। क्युरी दम्पतिलाई लन्डनमा भव्य स्वागत गरियो र रोयल सोसाइटीले क्युरी दम्पतिलाई त्यही वर्ष प्रसिद्ध डेभी पुरस्कार प्रदान गरी सम्मान गर्यो। त्यस्तै 10 डिसेम्बर 1903मा स्विडेनको विज्ञान प्रतिष्ठानले क्युरी दम्पतिलाई नोबेल पुरस्कार दिने घोषणा गर्यो। वैज्ञानिक हेनरी बेक्लेल पनि यस पुरस्कारका भागीदार थिए। 3 जुलाई 1905मा पेरी क्युरीलाई पेरिसको विज्ञान प्रतिष्ठानको सदस्यमा नियुक्ति मिल्यो। यसैबीच साइरबेन विश्वविद्यालयले पनि उनलाई भौतिकशास्त्रमा प्राध्यापकको रूपमा निमन्त्रणा गर्यो। तर उनी म्याडम क्युरीको साथमा अझै नै निरन्तर वैज्ञानिक अनुसन्धानमा लाग्न चाहन्थे। दुःखको कुरो के भने साइब्रेनको विश्वविद्यालयले प्राध्यापकको रूपमा निमन्त्रणा गरेको 5 दिन पछाडि 19 अप्रिल 1906मा एउटा घोडागाडाको दुर्घटनामा परी पेरी क्युरीको निधन भयो। पतिको मृत्युको खबरले म्याडम क्युरीलाई धेरै नै दुखित तुल्यायो। तर त्यसपछिका दिनहरूमा पनि उनको वैज्ञानिक प्रयोग भने कुनै कमी आएन। सन् 1911मा म्याडम क्युरीलाई रासायनिक शास्त्रमा पुनः दोस्रो पटक नोबेल पुरस्कार प्रदान गरियो। उनी दुई दुई पटक नोबेल पुरस्कार पाउने पहिलो व्यक्ति बनिन्। म्याडम क्युरीले आफ्नो जीवनको अन्तिम दिनसम्म रेडियमको साथमा वैज्ञानिक अनुसन्धान तथा परीक्षणमा लागिरहिन्। 35 वर्षको लगातार रेडियमको सम्पर्कमा रहेका कारणले मे 1934मा गम्भीर रूपले बिरामी भइन्। रेडियमसँगको अत्यधिक सम्पर्कको कारणले नै 6 जुलाई 1934मा उनको निधन भयो र उनका पति।
पेरी क्युरीको चिहानसँगै उनको शवलाई गाडियो। म्याडम क्यूरी मरेर गए पनि उनले मानव समाजलाई दिएर गएको रेडियम जस्तो अनुपम उपहारले उनलाई विश्वले सधैँ सम्झिरहनेछ र उनले एक गरिब व्यक्ति, एक महिला पनि विश्वविख्यात वैज्ञानिक बन्न सक्छ भन्ने उदाहरण विश्वका तमाम महिला र गरिबहरूलाई अगाडि बढ्न युगौं युगसम्मको अतुलनीय प्रेरणा प्रदान गरिरहनेछिन्। आजको भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक सेयर गर्न पनि नभुल्नुहोला।